Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि म चाहिँ भर्खरै नुहाएर फ्रेस भएको, तर पनि चिर्र पसिना आइसक्यो कि ननुहाइकन कतै हिँड्नै सकिँदैन। अनि त्यही भएर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर निस्किन आँटेको त नि। यहाँ भाउजूले के के पकाउनु भयो नुहाउँदा नुहाउँदै खानु लागिसकेको थियो यार। कस्तो अहिले पनि कस्तो मिठो भएर आएको त नि यहाँ। बाबा आउनु टाइम पनि भयो नि त स्कुलबाट, त्यही भएर त भाउजूले चाहिँ, भाउजू के पकाउनु भयो?
खाजा बनाइदिनु।
परोठा
होइन, रोटी हाल्दै।
यो यस्तो ल्यात्त खालको रोटी हाल्नुभयो चाहिँ भाउजूले, यस्तो मिठो बास आएको त नि। हेर्नु भाउजूको रेसिपी चाहिँ यसरी तयार हुन्छ, हल्का तेल अनि हल्का मुस्कानको साइड यसरी। ल बाबुको लागि खाजा तयार। बाबु बिहान रिसाएर गएको थियो, के भन्नुभएको थियो तपाईँले? भाउजूले पढाउनु भएको थियो, के भनेर पढाउनु भएको थियो नि? के अरे मैले एउटा सुनेको थिएँ कि ई फर अनि के के भनेर भन्नुभएको थियो कि भाउजू, भन्नु त एकचोटि के भन्नुभएको
होइन, रेस्ट रुमलाई के भन्छ भनेर सोधेको, लिभिङ रुम भन्न नआएर उसलाई कराएको कराएको बिहानभरि।
अरे? ए त्यो रेस्ट रुम, लिभिङ रुम, त्यस्तै त्यस्तै के के इङ्ग्लिस सिकाइरहनु भएको थियो कि। अनि भाउजूले फेरि सिकाउँदा सिकाउँदै बढी नै फर्ममा घुसेर चाहिँ धेरै नै थर्काइदिनुहुन्छ कि बाबुलाई। अनि एक लट रोएर गएको थियो कि बाबु, त्यही भएर अब दाइले अब हेलो किन त्यस्तो गर्नु भयो हजुरले भन्नुहुन्छ। ल ठिक छ। कतिवटा हाल्नुभयो भाउजू?
4-5वटा भएपछि।
भनेपछि त एउटा खाँदा त फरक त पर्दैन होला है, सबैलाई एउटा हो?
हजुर, यो पनि
यस्तो मिठो हुन्छ कि रोटी यार, यस्तो बासा थियो कि। अनि त्यसपछि त्यही त अहिले चाहिँ म रेडी भएर चाहिँ आज हल्का हल्का यस्तो ब्यागी स्यागी हानिदिइरहेको छु मैले चाहिँ, किनकि गर्मी पनि छ नि त, टाइट लाग्यो भने अब पसिना त्यही त हो। स्किनी त्यही पनि लाउन छोडिदिइसकेँ मैले, कति भयो धेरै जस्तो ब्यागी नै प्रिफर गर्छु मैले चाहिँ। अनि ब्यागी लगाएर चाहिँ अब कम्फर्ट पनि हुने, अब स्किनी लगायो भने चाहिँ हिँड्दाखेरि पसिनाले त्यो यस्तो बुझ्नु न बिचमा अब के कस्तो हुन्छ त्यो कुराहरू त भइरहन्छ कि। यो लगायो भने चाहिँ अब हलुक्का कम्फर्टेबल हुने, त्यो भएर चाहिँ लाएर म निस्किन लागेको छु। अनि यस्तो छ वेदर, ओहो यो गर्मी महिना चाहिँ यस्तो मनपर्छ, गर्मी होइन फेरि वेदर चाहिँ कि, किनकि सबै हरियाली हुन्छ नि त, रमाइलो टक्क लगाएर त्यो चाहिँ मनपर्छ। तर गर्मी चाहिँ अब त्यस्तै हो। तर अब हल्का खाजा खान्छु क्यारे, अब खाजा खाएर म यहाँ अब तल त लगाइहालेँ, तलको लुक चाहिँ यसो भइहाल्यो। अब माथि चाहिँ के लाऊँ भनेर सोचिरहेको छु, अब खोज्दैछु क्यारे। त्यो अब खाएर अनि त्यसपछि लाएर रेडी भएर चाहिँ अब उतै गएर भेटौँला। अब हामी चाहिँ अहिले त लस्सी खान आएको थियौँ कि, अनि लस्सी खायौँ। लस्सी खाएर चाहिँ अब हामी निस्किन लाग्छौँ। तर कहाँ निस्किने, यहीँ बसेर चाहिँ हामीले जे होस् एक घन्टा जति चाहिँ डिस्कस गऱ्यौँ कहाँ जाने के गर्ने भनेर, तर कतै पनि भेटाइएन त्यो ठाउँ चाहिँ। जे भए पनि निस्किन लाग्छ। र कहाँ जाने हामी?
कहाँ जाने अब, खै कहाँ जाने ल?
मामालाई चार्जर छोड्यो भनेर पठाएको, मेरो चाबी पनि छोडाएर चाहिँ।
ठिकै भयो है, 3100 दोनी साना
लास्टमा म होइन, यो चार्जरको एउटा बाहना हो, चाबी लिन जाने, चाबी लिन पठाउने चाहना हो कि,
अनि कसम चाबी त खोज्नु छ।
चाबी लिन पठाउने चाहना हो कि।
के हाँस्छ अन्डा बनायो क्या त्यहाँ होला त छन्न, अहिले फेरि लडाइदिन्छु नि त। त्यही त। अनि त्यसपछि हामी चाहिँ यहाँ निस्किन लागेको छौँ। अब कहाँ निस्किनु भन्दाखेरिमा यसो कतै घुम्न जाऊँ भन्ने आज सबैजनाको बिदा परेको दिन छ। अब हाम्रो त जहिले पनि बिदा हो, त्यही पनि अब सबैजनाको बिदा परेको भएर चाहिँ हामी चाहिँ अब गोर्खातिर चाहिँ जाने प्लान भयो। आज धेरै भयो गोर्खा नगएको नि यार, तर पहिला पहिला चाहिँ धेरैचोटि नै जान्थ्यौँ, तर धेरै नै भयो चाहिँ धेरैचोटि नगएको चाहिँ। अनि त्यो भएर आज चाहिँ जान लागेको छौँ हामी।
मलाई त मेरो त एउटा याद छ यार, गोर्खा जाम कि नजाम यार,
अनि यता पछाडि पाट पनि छ, पाट किन एक्सको
एक्सको होइन एउटा अब हुन्छ नि, गोर्खा चाहिँ मैले छोडेँ कि अब ठाउँ त्यहाँ गयो नि मलाई याद आउँछ कि पुरानो कुराहरू कि।
के छ त, के हुन्छ नि, के हुन्छ त नि? चोरी हानेको थियो क्या त्यो त, लिची सिची आफूले चोरेको थियो क्या, चोर्दाखेरि अनि त्यसपछि भाटासाटाले परेको थियो क्या कतै।
लिची त्यो होइन,
कि त्यो हुनुपर्छ कि चाहिँ अब त्यही त हो, ब्रेकअप सेकअप यताउति त्यही हो, अब लभ स्टोरी काण्ड, रुने हातले पत्तीले हात सात काट्ने त्यही त होला।
बाटो ब्रेकअप हर्ट, हात काटिदिनु पर्छ, पति ल्याएन, पति ल्याएन, अहिले काटिदिनु पर्ने।
त्यस्तो त कहिले गर्नु न मायामा त्यस्तो चाहिँ। अनि त्यही त। अनि गोर्खा जाँदैछौँ, यहाँ पुलमा रोकेको छौँ हामी चाहिँ अहिले। अनि पानी यस्तो दामी, हिजो पानी पऱ्यो नि त, वाइल्ड पऱ्यो, त्यो भएर सर पानी परिरहेको छ। किन चल्यो भने ए यार यत्तिको मामा त सबैले पाउन्।
जुत्ताको हेर यी यहाँ मुनि यस्तो छ अहिले,
अभि मेरो मामा
यस्तो अहिले हेर त
नर के खानुहुन्छ? चक्लेट।
Chocolate, London dairy chocolate, London dairy.
तर अलिक अहिले चाउचाउ खुवाइदिन्छु नि मामा यार। अनि तर यतिको मामा चाहिँ हुनुपर्छ, माया गर्नुहुन्छ मामाले होस्।
उता उता
गिटार सिटार बोकेर ल बस्नु, गोला धेरै बेर बस्नु बस्नु। ल अब हामी निस्किन्छौँ के अरे। अब गोर्खा त गोर्खा जाने, तर गोर्खा अलिकति माथिपट्टि यस्तो दामी ठाउँ छ कि त्यहाँ जान लागेको छौँ अहिले चाहिँ हामी चाहिँ जाँदै थियौँ। अब लाइसेन्स नभएपछि आपत पर्छ त नि। अनि त्यो माथि बिलबुक पनि मैले घरमै छुट्याएको छु कि, अनि त्यो भएर चाहिँ अब अलिकति झ्याउनै पऱ्यो। यहाँ चेकिङ परिरहेको थियो, अब त्यही भएर चाहिँ अब जे होस् फोटो चाहिँ मगाएको छु मैले।
यस्तै यस्तै घटनाहरू।
अब ट्राफिक सरले एकछिन वेट गर भन्नुभएको छ, अब एकछिन वेट गरौँ, त्यसपछि चाहिँ अब आएपछि देखाएर चाहिँ अब यताउति गर्नु पर्ला। अब के गर्नु पर्ला, चेकिङ परिहाल्यो। फेरि कतिलाई चाहिँ रोकेको छैन कि यहाँ पाटले गर्दा हो कि झ्याउला त्यो यार।
औ भनेको यो चाहिँ अलिकति भयो। म आएको देखेर झन् उ गरेको हो अलिकति। ल मगाउनुहोस् न देख्यो म आएको देखेर।
पाँटलाई नि अहिले कहिले नसुने शब्द भनिदिन्छ नि, थाहा पाउँछ नि।
तिमी पार्ट फेरि त्यसमा नजाऊ है पार्ट फेरि फेरि त्यसमा नजाऊ है।
हिरो कुरा नगर है। ठिकै छ, तर एउटा खुसी कुरा चाहिँ के भन्दाखेरिमा घाम लाग्यो कि पानी पर्ने सम्भावना कम भयो। हामी जाने फेरि यस्तरी घुमेर यतैतिर हो कि, त्यो भएर चाहिँ अब त्यही हो क्या।
जानु।
अब यहाँ मगाएको छौँ, अब यताउति गरेर अब गर्नु पर्ला। अब सरहरूले अब के हामीले पनि अलिकति हामीले आफै गर्नुपर्ने सेफ्टीहरू अब गरेनौँ, अब त्यसको लागि चाहिँ हामी नै क्षमा प्रार्थी छौँ। सरहरूले नि हेर्दै हुनुहुन्छ नि है सर। ल बाबु, यता पानी परेर बाटो बिग्रिया त छैन, माथि बाटो चाहिँ जान्छ, बाइक जान्छ नि मजाले।
गाडीहरू हिँडिरहन्छ।
त्यही त, कहाँ गएर आयो? खासा लिएर आएको छ, हातमा मकै हुन्छ। मकै खानु मिल्छ र थोरै? मकै खानु मिल्छ? खै ल्याउनु त थोरै, अब रिसाएन नि है?
मिल्छ? रिसाउनु त रिसाएन नि, थोरै देऊ नि त।
मकै खाने र
भाइले मगाइदिने रे के।
दिन्छु भनेको। ल आऊ यता आऊ त, आऊ त। अनि मकै ल्याऊ। जुस गयो, ल जाऊ, जुस खायो फेरि, ल जाऊ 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 जाऊ।
कस्तो राम्रो है। म दिन्छु रे के।
के अरे मकै दिन्छ भनेको भन्छ हुन्छ अरे कि, सिधै के सिधै के हो।
त्यो डाइरेक्ट यताउता होइन।
त्यो नाइनास पनि छैन। ल्याउनु त बाबु, गयो नि त, तिमी त मकै नछोडिकन तिमी त
देऊ नि त यार, देऊ न।
बाटो हल्का खराब खराब छ हिजो। फेरि अब यता कस्तो छ भने पानी परेर हुन्छ कि बेलुका बेलुकातिर चाहिँ, त्यही भएर चाहिँ
तिम्रो नाम के हो? के रे? अशेष
खै न देखाउँदै हेरौँ।
ना मगाइदिन हो।
होइन जाऊ जाऊ। पानी परेर चाहिँ बाटो अलिकति बाटो
जाऊ जाऊ, बाई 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 गर।
पानी परेर चाहिँ बाटो अलिकति खराब छ जस्तो लाग्यो, तर सोधेको अनि छैन रहेछ। अब जे होस् हामी चाहिँ अब नयाँ नै छ यो बाटो चाहिँ, त्यही भएर चाहिँ यहाँबाट जान्छौँ के अरे।
छैन बाबुले, मान्छे मात्रै पुरानो।
अब कहाँसम्म पुग्छ अब
ए म के, म तिमी त हेर चक्लेट यार कति राम्रो हो यार, चुप्पै खाइदिउँ के।
यो यस्तो होइन, यस्तो यस्तो स्क्रिन अब 100मा अब 99%को मात्रै हुन्छ कि यस्तो स्क्रिन।
त्यो त अभियसली हो यार।
मामालाई नि यसरी हानिदिनु जस्तो भयो होला है, तर ठिकै छ, कन्ट्रोल गर्ने जस्तो कुराहरू भइरहेको हुन्छ कि। पाट हेरेर नचल है पाट भन्डा चाहिँ मैले।
पाट तिमी यो उसमा नजाऊ है पाट फेरि।
ल अब यस्तो कुराहरू भनेको भइरहेको हुन्छ कि, अब माथि नै गएर भेटौँला है त। जाडो महिना जस्तो फिल भयो यार यहाँ माथि आएको त, अब सिरिरी चिसो हावा छ नि, त्यसपछि ठाउँ पनि कस्तो भने सबै खुल्ला के, चारैतिर हेर्नु न, यहाँबाट पुरै देखिन्छ कि। खैरेनी पनि देखिन्छ, खैरेनी पछाडि ऊ खैरेनी सर्लक्कै देखायो कि हेर्नु, त्यो खैरेनी भइहाल्यो। गोर्खा झन् अहिले प्याचत्तै देखिन्छ, यहाँ माथि चढिसकेपछि भान्जी अब यता हो कि सिधै माथि जाने हो कि यसरी।
च्यात्ते न है, गोर्खा पच्यात्तै देखिन्छ।
ए मैले त्यही सोचिरहेको थिएँ।
त हिँड्नु त पहिला, अब स्कुटर हो कि अरे, अब चिप्ल्यो भने पनि बाइकले धकालिदिन्छु म। 3 लाइन दिए भने रिजर्भमा हालेर लिएर आएको छु कि। ठिकै छ, अब हामी चाहिँ अलिकति यताबाट यसरी जान्छौँ के अरे, यहाँबाट उतापट्टिको भ्यू पनि हेर्छौँ।
भान्जे
अब यहाँबाट भ्यू यस्तो देखिहाल्यो कि अरे, अब यहाँबाट भ्यू यस्तो, अब यताबाट भ्यू यस्तो। ठाउँ चाहिँ जे वाइल्ड दामी छ है, कति चिसो फिल भएको है, आनन्द के चिसो। एकचोटि हेलमेटै खोल्नु पऱ्यो यार, ह्यान्डसम लुकमा आइदिउँ न।
कहाँ हुन्छ भनेको पाट त्यसरी यार।
लौ त ल यस्तो पाराले चाहिँ खैरिनी चाहिँ प्याचत्तै देखायो कि, कस्तो रमाइलो देखायो त खैरिनी यार।
हेलो
हा ल त अब यहाँ क्यामेरामा देखिया जस्तो, अब मेरो आँखाले देखाए जस्तो क्यामेरामा देखिएको छैन होला, तर पनि लास्टै नै दामी देखाएको यहाँबाट चाहिँ। धेरै घर बनिसकेको छ यार खैरिनीमा नि है भान्जे। खैरिनी कति बाक्लो देखाए है,
होइन त बाक्लो खाने खोला नि त के
सब देखायो कि यहाँबाट सर्लक्कै। अहिले गोर्खा, ऊ गोर्खा त देखिसक्यो टुप्पो, ऊ त्यहाँ गोर्खा पनि देखिसक्यो। ल अब हामी यहाँबाट अलिकति माथि जान्छौँ क्या, त्यहाँ अलिकति डाँडामा पुगेर चाहिँ पुरै भ्यू एकचोटि हेर्छौँ।
मनोकामना मन्दिर
अनि त्यसपछि चाहिँ मनकामना मन्दिर पनि देखिएको छ यहाँबाट, मनकामना मन्दिर। ल दर्शन गर्नु सबैजनाले। टक्क यहीँबाट चाहिँ अब कतिजना अब धेरै टाढा हुनुहुन्छ होला, अब धेरै टाढा भएको मान्छेहरूले चाहिँ यहीँबाट गर्नु होला, नजिक हुनुहुन्छ भने चाहिँ आउनु होला, एकचोटि दर्शन चाहिँ गर्नुपर्छ।
ए
यो चाहिँ हाम्रो सर्लक्कै गोर्खा बजार हेर्नु त कत्रो छ, यता छेउबाट यता छेउमा यो पुरै गोर्खा बजार हो कि। अनि यताबाट देखिने फेरि हाम्रो खैरिनी, आमामा ल हेर्नुहोस् यो हाम्रो खैरिनी। हाम्रो घर चाहिँ यो डाँडाको तलतिर पर्छ, यतातिर पर्छ कि हाम्रो घर चाहिँ यतातिर। यो चाहिँ खैरिनी बजार भइहाल्यो क्या अरे, यतातिर पर्छ। सही ल।
बाटो यही हो, यहाँबाट त बाटोहरू छैन, बाटो यस्तो छ त नि, त्यो माथि रातो माटो चिप्लो बाटो, त्यही त। अब देउसीरेमा भट्टाको अहिले काम लाग्यो है।
अनि पानी पऱ्यो भने त मान्छे नै हिँड्न सक्दैन होला। यताको सिन कस्तो भयो?
उ त्यहाँ यताको सिन चाहिँ जे होस् अब यतै छ जस्तो लाग्यो मलाई।
यताको सिन।
कस्तो दामी छ हेर्नु, हरियाली सब देखिन्छ कि यहाँबाट चाहिँ। एकछिन बसेर फर्क्यौँ भनेको त नि, हामी त बसे बसे भयो भने त नि, त यतापट्टि पनि त्यस्तै भ्यू छ, त्यसपछि यता अगाडि पनि त्यस्तै भ्यू फेरि, ए त्यस्तै भ्यू छ नि। अनि त्यसपछि हामीले चाहिँ माथि गएर यसो अब के अन्त माथि गएर यसो भोक त लाग्छ फेरि, यत्रो माथि आइसकेपछि हामी त्यहाँबाट त आएको नि, यत्रोबाट यस्तो घुमेर आएको। अब यतातिर पसलहरू पनि छैन नि त, छन् त छ होला तर हामीलाई थाहा छैन। यहाँबाट फेरि गोर्खा पुगिन्छ कि, यहाँबाट यो बाटोबाट जाने भने अर्को गोर्खा उतापट्टि साइडमा पुगेर हामी मेन मेन हाइवे आउन मिल्छ कि, तर हामी त्यसो चाहिँ गर्दैन। मैले त्यसलै सकिएन, म त रिजर्भ नै हिँड्दा छु। अब उहाँ पुग्नु छ भने त्यही भएर चाहिँ हामी यहीँ बस्यौँ। अब यहाँ अब खाजा ल्याएको थियौँ के अरे हामीले, त्यहाँ बसेर खाँदैछ, गिटारहरू हान्दैछौँ के अरे। अनि त्यही भएर यहाँ चाहिँ एकछिन आएर यसो तपाईँहरूले पनि देखाइदिउँ लोकेसनहरू भनेर चाहिँ। त्यसले सकेको छैन, त्यसले सक्यो त तनाव भयो, पसलहरू पनि छैन होला यता, त्यही भएर अनि खाजा पनि लिएर आयौँ धन्न। अब भोक लागेको थियो अहिले त अरठै भयो। ल अब खाजा खान्छौँ के अरे, खाजा खाएर यता क्यों जाने क्यों तनाई इस मोड पे आई आसिया खुद से खुदा से। हाम्रो आबु खैरेनीको नजारा, यता फेरि गोर्खाको नजारा। म चाहिँ घर आएर पनि खानासाना खाएर चाहिँ अहिले चाहिँ यता पुष्पराज झुके गणेश ए हेर्दैछु कि, हेर्न त हेरिसकेँ मैले, अस्ति नै हेरिसकेँ हो। पहिला चाहिँ मैले युट्युबमा हेरेको थिएँ, अहिले चाहिँ यता नेटफ्लिक्समा हेरेको थिएँ, त्यो पनि सकिन लागिसक्यो, भ्याइन लागिसक्यो। शेखावत सर, दम है तो रोके बता शेखावत, दम है तो रोके बता शेखावत। यो सकिन लागिसक्यो कि, अनि त्यसपछि यो सकेर चाहिँ म गुड नाइट हुन्छु। निन्द्रा पनि लाहा लटो लटो भइसकेको छु, अब सुत्छु। अनि त्यसपछि भोलि बिहान चाहिँ भेट्छु म तपाईँहरूसित। अहिलेको लागि चाहिँ good night. Good morning everyone, this is the next day. अनि अहिले चाहिँ अर्को दिन भयो। त्यसपछि म चाहिँ उठेर फ्रेस भएर चाहिँ अब चाहिँ खाना नि खानु पऱ्यो। यता मेरो भाइले यता भुजा पनि ल्याइसिनु भएको रहेछ। भुजा र चना मात्रै हो, दालमोट छैन? दालमोट यता होला, एउटा दालमोट चाहिँ लिनु पर्ला जस्तो लाग्यो रेडी है। बेलुका क्याचुङ कुचुङ खाइरहनु पर्छ। यो कस्तो होला, कुन चाहिँ मिठो हुन्छ बाबु?
दुई थरी।
दुई थरी कुन चाहिँ यो मिठो हुन्छ कि यो?
यो रातो।
यो यो होला योभन्दा त्यही रातो छ, रातो त रातो, यसमा बदाम धेरै रहेछ तर।
रातो। हजुर।
यो ढिकौँ न त्यो एउटा यसो खानुहुन्छ खाजा। भुजा, यो भुजा चाहिँ मिठो हुन्छ कि हेर्नु न, के अरे लामो लामो दाना हुन्छ कि, यता त दाना हुँदैन, त्यस्तो मिठो हुन्छ।
पकाउने चामलको हो।
राख्नु हिसाब गर्नु। यता अब खाना खाने टाइम पनि भइसक्यो हाम्रो। खाना भयो? खानुभयो? खाना खान्छ भनेर आँटेको त नि ड्याडीले बिहानै सेक बनाएर चाहिँ फ्रिजमा हालेर राखिदिनु भएको रहेछ। फेरि यता एक गिलास स्वाट्टै हानेर, स्वाट्टै हानेर बिस्तारै हान्दै यता म फिल्म पनि हेर्दै थिएँ। फेरि हाम्रो फेरि यता अब हल्का स्पाइडरम्यान के अरे स्पाइडरम्यान ब्याक के अरे no way home, Spiderman no way home भन्ने चाहिँ मैले हेर्दै थिएँ। लास्ट नै दामी छ यो, मैले दुईचोटि हेरेँ यार, पहिला एकचोटि हेरेको थिएँ, फेरि अहिले एकचोटि हेरेको, दामी नै लागेर चाहिँ होइन। अनि त्यसपछि हेर्दा हेर्दै अब अलिकति भोक भोक लास्ट पनि लाग्यो, त्यही भएर अब खाना चाहिँ मैले एप्रोच गर्न लाग्छु। खाना पनि खाइदिनु पऱ्यो। आमाहरूले ड्याडीहरूले त खाइसक्नु भयो अरे। ए सुतिरहनु भयो? भात खानु भनेको त नि मम्मी के हो खास? भात त म पस्किने होला भाउजू, बिस्तारै भोक भोक लाग्छ जस्तो लाग्यो। तरकारी के रहेछ? गेडागडी रहेछ, गेडागडी स्वाद लाग्छ यार मलाई। त्यो अनि अहिले एउटा यत्रो डल्लो भुजा, त्यसपछि दालमोट किन्नु भयो क्या अरे। यो चाहिँ अब खाजा हुन्छ, खाजा हुन्छ अनि दिउँसोलाई। अब त्यही त खानासाना खानु पऱ्यो क्या अरे। अब खानासाना खाएर चाहिँ के कस्तो हुन्छ त्यो अब नेक्स्ट भिडियोमा हेर्नु होला। फिलहाल यो भिडियोलाई चाहिँ म यति एन्ड गरिदिन्छु आजको। Thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. र अन्तिम समय हेरिदिनु भएको छ र हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ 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 जान्छु भनेर चढायो यो खास बाबुको रुमतिर उता जा गरिदिनु होला क्यारे। अनि त्यही त, अब भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। Thanks for watching this video. हस् त, जय नेपाल।